मर्निङ सबैजनालाई। ल गुड मर्निङ काले। यता त पानी पर्थेन के अरे, माथि शिरमा पानी परेर रहेछ। बडीघाटमा नि बाढी आयो, पानीको लेभल बढ्दै बढ्दै आयो क्या। के गर्ने हो? ए, यहाँ बसेर कामै छैन। कालीगण्डकी नि हेरेर आएको, ठुलै खोलेर रहेछ पानी अझैसम्म नि। अब त बन्द गर्ने, बन्दै गर्दैन होला त कालीगण्डकी नि।
कालीगण्डकी आधी बल्छी लुगाएर राखेँ। हिजो एक बल्छी त नराखौँ नराखौँ जस्तो त लागिरहेको थियो मलाई बल्छी।
फेरि हाम्रो पार्कीहरू 10वटा बल्छीहरू उतै छ कि काली उतै। अब तर्न नि मिल्दैन कि फेरि अब हिँड्न जाऊँ भने।
आज त यो पनि बढेछ।
यस्तो पानीमा त खान्छ त, लेदो आएको पानी।
लेदै खै।
अब प्लान सी होला। प्लान सी भनेको आदि खोला। अब त्यहाँको पानी कस्तो छ अब?
स्याङ्जा जिल्ला कि प्लान सी? आदि खोला त भन्नु के भन्नु, यो स्याङ्जा जिल्ला हो। स्याङ्जा जिल्लामा
अब झन् मनसुन नै सुरु हुँदैछ। अब मनसुन सुरु भएपछि त एक महिनाभरि फिसिङै हुन्न। चिल्लोबिल्लो पानी परेको पऱ्यो। त्यही सोच्दै आएको हो यार। छिटो छिटो एउटा ठुलो झिकिहालौँ भनेर होइन। यसो बुझाउन यता कता जाने मिल्दो रहेछ उता पारी भनेर। उता के सोध्न मान्छेहरूले सोध्नुपर्छ कि है। बल्छी त लिएर जानु पऱ्यो। हामी चाहिँ कालीगण्डकी जाँदै हो अब बल्छी लिन। धेरै ठुलो खोल देखायो कि कालीगण्डकी नि। अनि यहाँबाट बडीघाटको पानी नि ठुलो बाढी आइरहेको। अघि त सानो थियो क्या अरे, अब बढ्दै आएको बडीघाट पनि। आँखाले बरु यहाँ बसेर यहाँ सुत्दिनुपर्छ क्या हो? खाट पनि रहेछ त। मेट्रेस किनेर क्या?
तिमीले खालि यस्तो यस्तो नापिराख्छ फेरि आउँला नि।
के?
यस्तो नापिराख्छ पन्जा।
के? ए बाघ?
यो बाटो आउँला।
यो बाटो त होला नि। छ के यो यहाँ चाहिँ एउटा माउ र दुईवटा बच्चा रहेछ के बाघ के। छापै छाप छ यहाँ त। अनि यत्रो ठुलो भयो त। मेरो पार्की त बगाइदियो होला यार। त्यो गोचको हेर्न जानुपर्छ कि एउटा त्यहाँ माथि थापेको थियो अरे। कि काले यहाँ थापेर राखिदिनुपर्छ क्या हो? रडहरू मिल्छ कि?
सल्लाह।
फाल्यो नि यहीँ भित्तामा टाँसिदिन्छ जस्तो लाउँछ है। पारिबाट ठिक रहेछ क्या खेल्न बरु।
जाउँ यहाँ मुनिको पार्की। यहीँ हो क्या अरे?
बगायो होला है।
बगायो होला। खै नभए भने फेरि पानी त खासै स्पिड छैन।
कहाँ लुगाएको फेरि?
अस्ति आगो बालेको त यहाँ हो। ए, यो त
अर्कै टोलीले हो।
अर्कै टोली आइसक्यो रहेछ त।
मैले यहाँ चिनो राखिदिएँ कि। कसै यहाँ मात्रै नभेटेछ पानी त्यहाँ।
पानी यहीँ छ कि? पानी यहीँ छ कि?
म त उतै थियो नि पानी त है, अस्ति त्यहाँ मुनि। कहाँ हो कहाँ हो? कति पिस हो?
8 पिस हुनुपर्छ यो।
सक्यो क्या?
सक्यो होला। अँ, आठवटै हो।
एउटा बोतल गयो भने चाहिँ गोजको।
पाड्की।
ल, पायो।
धागो भेट्यो, धागो भेट्यो। कहाँ छोड्ने त नि गोज थाप्ने धागो। माछा छैन रहेछ।
भयो त 500 होला नि तिन।
जस आइडिया लगाएको के हामीले यो अगाडि थापेको थियो नि त उतातिर, त्यस कालीले दिमाग लगायो। कहाँ छोड्ने यार, गोज थाप्ने बल चाहिँ दुइटा मात्रै हामीसँग।
अनि यस्तो महँगो बल्छ होइन।
ल ल, कमसेकम भेट्यो नि। माछा छैन है। ल, अनि अब हामी चाहिँ अब स्याङ्जातिर जान लाग्यो। अनि यता बस्नुहुन्थ्यो क्या अरे है। यो बडीगार्डको पानी नि लेदो आयो क्या, झन् झन् बढ्दै बढ्दै आयो बाढी। देख्दैन रहेछ क्या यहाँबाट त। लेदो लेदो आयो पानी, अझै बढ्दैछ। अब हेरौँ अब स्याङ्जामा पनि के कस्तो रहेछ थाहा छैन के अरे है। स्याङ्जा त होला नि अब प्लान सी।
हुन्छ।
अब उतै बाटोमा गएर भेट्नुपर्छ।
यो रडलाई यस्तो बोक्नु पऱ्यो क्या, आज यस्तो बोकेर राख्नु भने यसले त घोच्दैन नि त, यसले रहेछ कि घोच्नु चलाउनु एकछिन राख्नु भयो।
ल ल, अब काखनीले के भन्छ काली?
होइन, अब के भन्छ हुन्छ अब।
ओ बाघहरू त्यो आदि खोला सफा भइदियो हुन्थ्यो स्याङ्जाको पानी।
सफा हुन्छ
अनि धमिलो भयो भने त्यस्तो लेदो पानी नभइदियो हुन्थ्यो कि होइन?
अँ, टुक्काको के टुक्काकै राम्रो भएन नि।
यतै हिजो गुल्मीमा भयो जस्तो कि क्या।
अँ।
अब बडीगार्डको त्यो पानी दिन त लेदो आइदिएर हो क्या। अनि कालीगण्डकीको त्यस्तै त्यसै ठुलो।
यसपालि बसौँ भन्ने त सोचेको, अब तारै पाएन मेन त।
आन्ध्र।
तर हामीले चाहिँ बोसको बल्छी अलिक धेरै ल्यायो भए कालीगण्डकीमा बसिनु हुन्थ्यो कि।
तिनवटा दुईवटा मात्रै छ त्यो है, तिनवटा।
दुईवटा हो, अर्को त त्यो उसै हो खोरियानिर आयो त्यो। यस भन्नाले 5-7 किलोको त निस्क्यो पऱ्यो भने।
केही केही छैन, अब नेक्स्ट सिजननिर थाहा ट्राई गरौँला नि भन्नु।
अब चाहिँ निस्किन अब। अँ।
जाउँ अब स्याङ्जामा के हुन्छ अब, खोला कस्तो छ अब। आदि खोलाको पानी त यस्तो छ त, दुध चिया जस्तो। अब भनेपछि अब स्याङ्जा नि अब क्यान्सल भयो। अब कता प्लान डी,
सोचिदिनु।
सेतीबेनी बागलुङ। हेरौँ अब त्यहाँनिर के कस्तो हुन्छ अब पानी कस्तो छ। जाने ढिलो नगरिकन। ल अब स्याङ्जा नि क्यान्सल भयो, अब सेतीबेनी बागलुङ। सो डेफोमा कस्तो पनौती लाग्यो है डेफोमा। यहीँबाट जाने कि कताबाट जाने?
यो बाटो त गएको छैन क्या।
म यो बाटो गएको हो, तर यहाँबाट लामो पर्छ। उता जाऊँ न, उताबाट स्पिच, यहाँबाट लामो कि अफरोड छ।
लामो त्यहाँबाट बिच।
ल अब उतै सेतीबेनीमा गएर भेट्नुपर्छ। ल अनि अहिले चाहिँ सेतीबेनी होइन, मैले फेरि बागलुङ बागलुङ भनेको फेरि पर्वत रहेछ है। झुकिन्छ क्या बागलुङ र पर्वतमा। अनि यहाँ चाहिँ खोला त्यति राम्रो नरहेछ, धमिलो रहेछ है। अब के गर्ने, अब अप्सन नै छैन, अब बस्नै पर्ने भयो। अब हेरौँ के कसो हुन्छ। बिहान भात खाँदैन के अरे, अब चाउमिन ठुस्दिने, अब खोलातिर जाने होइन।
मुढो भने घरतिर फर्किन्छ, भ्याउँछ यहाँबाट।
भ्याउँछ घर जानु 1:30 बजे हो।
भ्याउँछ 3-4 घन्टा।
न आदि खोलाले साथ दियो, न बडीगार्डले, न कालीगण्डकीले। अब यो सेतीबेनीले दिन्छ कि भनेर आएको अरे, यो पनि धमिलै रहेछ। ल अब खाजा खान्छु अनि अलिक भेट्नुपर्छ।
पानी चाहिँ यस्तो छ, अब के गर्ने के गर्ने भयो। यो के अरे शिलाढुङ्गा है, सबभन्दा ठुलो शिलाढुङ्गा हो, धार्मिक ठाउँ। के गर्ने के गर्ने भयो। जतासुकै बाढी गयो रहेछ क्या हो, जतासुकै पानी परेर रहेछ क्या यस्तो भयो भने त।
जाउँ न त होटल खोजेर बसौँ।
2 नै बजिसक्यो।
घर त के थाहा हुन्छ नि, वेटिङ त हुन्न कि आज।
हुन्न है।
त्यो स्पोन्ज अब हान्ने भन्ने एकछिन सस्ता आउने त्यो हान्ने वेटिङ त हेर्ने हान्ने। यो त माथितिर निस्किन्छ न पानीमा, पानी पनि ढङ्गले छ जहाँ खेल्ने केही। पहिला होटल खोजौँ बस्नु भयो। अहिले बेलुकामा
पानी सँगलेको भए त दामी हुन्थ्यो क्या र, तर एकजनाले मात्रै खेल्न मिल्छ कि ठाउँमा चाहिँ, त्यो भएर
अहिले फुल टावर भेट्दो रहेछ।
यहाँ। ल अब जाउँ होटल खोज्न। ल अब चाहिँ हामी पोखरा जानु लाग्यो। खोला देखेर नै खासै चित्तै बुझेन, बसेर नि काम छैन जस्तो लाग्यो एकाले।
हिजो माथितिर त अरू पानी पर्छ नि के
फेरि वेदर नि यस्तो भयो, अब पानी त एक दुई घन्टा त पर्छ क्या अरे, त्योभन्दा त बरु पोखरा फर्केको बेस्ट भनेर होइन। चल्दिने।
खानै छैन, बुढा बुढी ऱ्याङ्कर लगाएर घरतिर पुग्दैन यहाँ।
ल यति भन्दै अहिले उता गएर भेट्नुपर्छ। त्यही हो, हामीले के अरे टेन्ट योपालिको टुरमा टेन्ट लिएर नजानेको रिजनै त्यो हो क्या, रिक्स टाइपको भएर। ल अहिले पछि भेट्नुपर्छ। ल अनि अहिले चाहिँ वार्निङ पुग्यो, यसो पानी परेर नि यता आएको चिया खान। उइ के हो किन रहेछ चस्याङ्गै भयो क्या, कस्तो भयो त
केले टोक्यो केले टोक्यो त्यो साधन हिँड्दैन अहिलेसम्म उस भइरहेको त्यो भइरहेको नि।
हिजो नै मलाई त्यहाँ मौरीले टोकेर यार। त्यही हो हाम्रो आज के अरे मैले अस्ति लास्ट टुर ल्याएको थिएँ नि त, भन्न खोजेको यो चाहिँ के यो सिजनको लास्ट टुर भन्न खोजेको। अब मनसुन स्टार्ट भयो, अब एक डेढ महिना त टाढा जानु पोसिबल हुन्न होला गाले, पानी परेको परे हुन्छ,
गाह्रै हुन्छ।
त्यही भएर लास्ट टुर भनेको।
हामी 2 दिन ढिलो निस्क्यो कि
हल्का 2 दिन मात्रै छिटो निस्केको भए राम्रो राम्रो कन्टेन्टहरू बन्थ्यो नि।
ट्याक्क उता यता पनि भ्याउँछौँ।
त्यही हो, fishing is all about timing होइन, टाइमिङ मिल्यो भने पर्ने हो क्या।
त्यही टाइमिङ बिना त कामै छैन।
हाम्रो त्यो ठाउँमा नि कसरी परेको भन्दाखेरि अस्ति त्यो बाढी आउँदाखेरि सहरहरू कालीगण्डकी चढेर आएर त्यो हुन्छ नि त, यहाँको पानी सानो भयो, त्यता अड्केर बसेको हो क्या, चढ्नलाई रेडी भएको सहरहरू, त्यो भएर परेको थियो अरे। अब निस्केन, ठिकै छ, टाइमिङमै परेको हो क्या अरे होइन, अलिक टाइमिङ ढिलो भए पनि के।
अब कुनै दिन फेरि पर्ला नि त्यस्तै।
त्यही हो। अब जस टुरहरू गयो नि यसो आत्तिएर चाहिँ जान्न, अब यसो होइन टाइमिङहरू मिलाएर यताउता बुझेर मात्रै जाने हो। यो सिजन त अति हचुवामा हिँडेको है, डेन्जर हचुवामा हिँडेको क्या।
फुल प्रिपेयर भएरै हिँडेको कि कुनै दिन।
ल अब एकछिन चिया खाएर अब यसो घरतिर गएर भेट्नुपर्छ है। को यो मान्छे?
आफ्नै सन हो ड्याड, उहाँ हराएको।
ल अनि हामी अहिले फाइनली पोखरा पुगेँ। ल निकाले फ्रिज खोता न त।
मलाई त हल्का चिसो पनि लागेको। खै रे आफ्नै एकछिन निकाल्नु र एक्लो खाएको बोतल घोटाउनु भयो कि किन छ भन्नुभएको थियो कि यहाँ हो,
यही हो,
बाहिरै ल्याएर हेर्छु नि। कति देखाउनु भएको थियो, चलफल पारेछ कि पारेको छैन म हेर्छु।
यिनीहरूलाई भिडियोमा यिनीहरूले नपत्याउने कि फेरि।
ओइ सर्प लिएर आउनुभयो कि एनाकोन्डा?
घन्टा
हेर यहाँ माला लगाइदिउँ क्या हो, अर्को पनि छ।
शिवजी भन् त अर्को नि छ।
ल यसको उद्घाटन भयो। ल यत्तिको चाहिँ इज्जत जोगाउनु भयो रहेछ। ल ठिक छ,
अब हामी गएर नि पार्नुपर्छ लन्ठु गएर नै।
हामी पार्ने मात्रै पार। ओहो my goodness, सहर हो क्या? ड्याड हुन्न हुन्न क्यान्सल। खै उता जानु ड्याड ड्याड।
उजा हाँसिरह, तेरै बल्छीमा परेको फेरि, तेरो रडमा फेरि।
त्यही भएर त यहाँ भयो भने त तिलपिया हान्छ नि, रड खोजिरहेको रहेछ।
ल
इज्जत त थोरै जोग्य छ, ठुलो सोचेको थियो।
जस कालेको रडमै परेको होइन, के भन्नु?
ल ठिक छ, मेरो रडले पनि काम गर्दो रहेछ, मैले नपारे भने। ड्याड आइज
ल ठिक छ।
थम्ने राखिदिनु पर्छ क्या कालीले पाऱ्यो भनेर।
दुइटो सामान चाहिँ थप्ने राख्नु भयो त।
आमामा यार, हामी लन्टर।
माछालाई मात्रै हेर्छु भयो।
ल ल, राख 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 राख।
यो यसले नि दुःख दिएको थियो।
धेरै दिएको थियो।
यसले?
एकदम।
है।
यसको त हजुरआमै फुत्क्यो नि।
अँ त नि, मैले ठिकै छ, केही भने मेरो रटुवा पारेर चाहिँ मेरै भयो।
ल अनि आजलाई भ्लग यति नै, हामी पनि पोखरा पुग्यो।
आइया प्रभु, कति गर्मी हो त नि।
केटाहरूले पारालाई चाहिँ।
होइन, जस परेन कि ठुलो चाहिँ परेन।
केटा त भोलिको लागि हो यता आएको, नत्र त आउँथेन यिनीहरू, मलाई थाहा छ।
अब मेन कन्टेन्ट आउन बाँकी नै छ, त्यो भएर नि हो।
आज बाद अलिकति खोल्न बाँकी, भोलि आज पानी पऱ्यो भने भोलि स्योर ठुलो हुन्छ।
ल अनि अब सँगै जाने तेरो गुड नाइट है।
गुड नाइट। सरी, म त अर्कै म घरसँग जान लाउनु रहेछु क्या।
ल अनि आजलाई भ्लग यति नै। ल अनि आजलाई भ्लग यति नै। अनि त्यो भन्दा ल सबैजनालाई गुड नाइट।
Good night.